आजको यस भिडियोमा हामीहरू कक्षा 12 को शैक्षणिक विधि र मूल्याङ्कन भन्ने विषयको एकाइ 7 शैक्षणिक मूल्याङ्कन योजना भन्ने एकाइका सम्पूर्ण प्रश्नहरूको उत्तर हेर्दैछौँ। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईसँग कुनै पनि जिज्ञासा भए तल कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। अब भिडियोलाई सुरु गरौँ। सुरुमा अति छोटो उत्तरात्मक प्रश्नहरू हेरौँ, जसमा 1 नम्बरमा भनेको छ विशिष्टीकरण तालिकाको निर्माण कुन योजनाको भाग हो भनेको छ है। यसको उत्तर रहेको छ विशिष्टीकरण तालिकाको निर्माण शैक्षणिक मूल्याङ्कनको योजनाको एक भाग हो भनेर उत्तर लेख्न सक्नुहुन्छ। त्यस्तै प्रश्न नम्बर 2 मा भनेको छ विशिष्टीकरण तालिका निर्माण गर्दा शिक्षकले कुन कुन तालिका बनाउनु पर्दछ नाम लेख्नुहोस् भनेको छ है। यसको उत्तर रहेको छ विशिष्टीकरण तालिका निर्माण गर्दा शिक्षकले निम्न तालिका बनाउनु पर्छ, जसमा एकमा रहेको छ विषयवस्तुको विशिष्टीकरण तालिका र खमा रहेको छ प्रश्नहरूको विशिष्टीकरण तालिका। त्यस्तै प्रश्न नम्बर 3 मा भनेको छ मौखिक प्रश्नहरूका प्रकारमध्ये कुनै एकको नाम दिनुहोस् भनेको छ। मौखिक प्रश्नका प्रकारमध्ये कुनै एकको नाममा एउटा कक्षामा सोधिने प्रश्नहरू मौखिक प्रश्न हो है। त्यस्तै प्रश्न नम्बर 4 मा भनेको छ शैक्षणिक मूल्याङ्कनका लागि शिक्षकले कस्ता प्रश्नहरूको छनौट गर्नुपर्दछ भनेको छ। यसको उत्तर रहेको छ शैक्षणिक मूल्याङ्कनका लागि शिक्षकले वैध, विश्वसनीय, वस्तुनिष्ठ र व्यावहारिक प्रश्नहरूको छनौट गर्नुपर्दछ भनेर उत्तर लेख्न सक्नुहुन्छ। त्यस्तै प्रश्न नम्बर 5 मा भनेको छ विद्यार्थी मूल्याङ्कनमा गरिने दुईवटा कुराहरू के के हुन् भनेको छ। यसको उत्तर रहेको छ विद्यार्थी मूल्याङ्कनमा गरिने दुईवटा कुराहरू निम्न छन्, जसमा 1 नम्बरमा रहेको छ सिप विकासको मूल्याङ्कन, त्यस्तै 2 नम्बरमा रहेको छ बौद्धिक विकासको मूल्याङ्कन। त्यस्तै प्रश्न नम्बर 6 मा भनेको छ परीक्षा सञ्चालन गर्दा निर्देशन दिने दुईवटा पक्षहरूको नाम दिनुहोस् भनेको छ। यसको उत्तर रहेको छ परीक्षा सञ्चालन गर्दा निर्देशन दिने दुईवटा पक्षहरू यस प्रकार छन्, जसमा कमा रहेको छ विद्यालयको पक्ष, त्यस्तै खमा रहेको छ विषय शिक्षकको पक्ष। 7 नम्बरको प्रश्नमा भनेको छ प्रश्नहरू गाह्रो हुनुलाई के भनिन्छ भनेको छ। यसको उत्तर रहेको छ प्रश्नहरू गाह्रो हुनुलाई प्रश्नहरूको कठिनाइ स्तर भनिन्छ भनेर लेख्न सक्नुहुन्छ। यी थिए 7वटा अति छोटो उत्तरात्मक प्रश्नहरू। अब छोटो उत्तरात्मक प्रश्नहरू हेरौँ, जसमा 1 नम्बरमा भनेको छ विशिष्टीकरण तालिकाको अर्थ स्पष्ट पार्नुहोस् भनेको छ है। अब यसको उत्तरलाई हेरौँ। शिक्षकहरूले आफ्ना आफ्ना विषयमा आफूले पढाएका एकाइ र तिनका विशिष्ट उद्देश्यहरूका आधारमा कुनै पनि विषय नछुटाई गाह्रा मध्यम आधारमा कुनै पनि विषय नछुटाई गाह्रा मध्यम र सजिला प्रश्नहरू, महत्त्वपूर्ण पाठहरू, विद्यार्थीमा जाँचिने ज्ञानसिप र सबै पक्षहरू समेटी प्रश्नपत्रको निर्माण गर्ने योजनालाई विशिष्टीकरण तालिका भनिन्छ। प्रश्नपत्रको निर्माणको योजना बनाउँदा विशिष्टीकरण तालिका दुई प्रकारका बनाउनु पर्छ, जसमा कमा रहेको छ विषयवस्तुको विशिष्टीकरण तालिका र खमा रहेको छ प्रश्नहरूको विशिष्टीकरण तालिका। त्यस्तै अब प्रश्न नम्बर 2 मा हेरौँ। प्रश्न नम्बर 2 मा भनेको छ विषयवस्तुको विशिष्टीकरण तालिकाको आवश्यकता स्पष्ट पार्नुहोस् भनेको छ। विषयवस्तुको विशिष्टीकरण तालिकाको आवश्यकता। प्रश्न नम्बर 2 को उत्तरलाई हेरौँ। विषयवस्तुको विशिष्टीकरण तालिकाको आवश्यकता यस प्रकार छन्, जसमा एकमा रहेको छ विषयवस्तुहरूको छनौट गर्न सहयोग पुर्याउँछ। त्यस्तै 2 मा रहेको छ पाठ्य योजनाका उद्देश्यअनुसार कस्ता कस्ता प्रकारका प्रश्नहरू बनाउने निर्धारण गर्ने गर्दछ। त्यस्तै 3 मा रहेको छ प्रश्नहरू एकै प्रकारका र व्यवस्थित पार्न। 4 मा रहेको छ शिक्षण सिकाइमा प्रभावकारिता ल्याउन। 5 मा रहेको छ मूल्याङ्कन प्रक्रियामा विश्वसनीयता ल्याउन र मूल्याङ्कनलाई प्रभावकारी बनाउन। यो थियो प्रश्न नम्बर 2 को उत्तर। अब प्रश्न नम्बर 3 मा हेरौँ। प्रश्न नम्बर 3 मा भनेको छ प्रयोगात्मक प्रश्नको आवश्यकता स्पष्ट पार्नुहोस् भनेको छ है। प्रयोगात्मक प्रश्नको अब यसको उत्तर हेरौँ। प्रयोगात्मक प्रश्नको आवश्यकता यस प्रकार छन्, जसमा एकमा रहेको छ विद्यार्थीको ज्ञान सिप मापनका लागि, 2 मा रहेको छ विद्यार्थीलाई प्रयोगात्मक कार्यमा संलग्न गराउन, 3 मा रहेको छ प्रयोगात्मक कार्यहरूबाट विद्यार्थीमा काम गर्ने बानीको विकास गर्न, 4 मा रहेको छ प्रयोगात्मक प्रश्नहरूको प्रयोगबाट दक्ष जनशक्तिको विकास गर्न र 5 मा रहेको छ प्रयोगात्मक कार्यबाट शिक्षण सिकाइप्रतिको आकर्षण बढाउन यसको आवश्यकता रहेको छ।
यो थियो प्रश्न नम्बर 3 को उत्तर। अब प्रश्न नम्बर 4 मा हेरौँ। प्रश्न नम्बर 4 मा भनेको छ प्रयोगात्मक प्रश्नका सबल पक्षहरू 5वटा लेख्नुहोस् भनेको छ है। प्रयोगात्मक प्रश्नका सबल पक्षहरू, यसको उत्तरलाई हेरौँ। प्रयोगात्मक प्रश्नका सबल पक्षहरू यस प्रकार छन्, जसमा एकमा रहेको छ विद्यार्थीमा काम गर्ने बानीको विकास हुन्छ। 2 नम्बरमा रहेको छ विद्यार्थीमा ज्ञान, सिप र दक्षताको विकास हुन्छ। 3 नम्बरमा रहेको छ प्रयोगात्मक कार्यले शिक्षण सिकाइप्रतिको उत्सुकता बढाउँछ र 4मा रहेको छ विद्यार्थीलाई परिश्रमी, अनुभवी र क्रियाशील बनाउँछ। 5मा रहेको छ विद्यार्थी शिक्षक दुवैलाई प्रयोगात्मक कार्यप्रति सजग र सचेत बनाउँछ। यो 3 नम्बरमा पुरा वाक्य लेखिएको छैन, तपाईँले यसलाई प्रयोगात्मक कार्यले शिक्षण सिकाइप्रतिको उत्सुकता बढाउँछ भनेर लेख्न सक्नुहुन्छ है 3 नम्बरको बुँदामा। यो थियो प्रश्न नम्बर 4 को उत्तर। अब प्रश्न नम्बर 5 मा हेरौँ। प्रश्न नम्बर 5 मा भनेको छ प्रयोगात्मक प्रश्नका 5वटा कमजोर पक्षहरू दिनुहोस् भनेको छ। यसको उत्तरलाई हेरौँ। प्रयोगात्मक प्रश्नका 5वटा कमजोर पक्षहरू यस प्रकार छन्, जसमा एकमा रहेको छ प्रयोगात्मक प्रश्नहरूको प्रयोग गर्ने प्रयोगशाला उपकरणहरू पर्याप्त नहुँदा विद्यार्थीको सिप, ज्ञान र दक्षतामा कमी हुन सक्छ। 2 नम्बरमा रहेको छ विषयगत रूपमा खर्च बढी लाग्ने हुन सक्छ। 3 मा रहेको छ विज्ञानका कतिपय विषयहरूमा खतरा उत्पन्न हुन सक्छ। 4 नम्बरमा रहेको छ विद्यार्थी र शिक्षक दुवै सचेत र सजग नहुँदा सिकाइ प्रभावकारी नहुन सक्छ। 5 मा रहेको छ विद्यार्थीहरू क्रियाशील नहुँदा प्रयोगात्मक कार्य प्रभावकारी नहुन सक्छ। यो थियो प्रश्न नम्बर 5 को उत्तर। अब प्रश्न नम्बर 6 मा हेरौँ। प्रश्न नम्बर 6 मा भनेको छ मौखिक प्रश्नका तीन तीनवटा फाइदा बेफाइदाहरू लेख्नुहोस् भनेको छ है। 3वटा फाइदा र 3वटा बेफाइदा। यसको उत्तरलाई हेरौँ। मौखिक प्रश्नका फाइदा र बेफाइदाहरू यस प्रकार छन्। सुरुमा फाइदाहरू हेरौँ, जसमा एकमा रहेको छ विद्यार्थीको व्यक्तिगत क्षमता तुरन्त पत्ता लगाउन। 2मा रहेको छ कक्षामा विद्यार्थीहरूलाई सतर्क र शिक्षणप्रति आकर्षित बनाउन सकिन्छ। 3मा रहेको छ विद्यार्थीमा पढ्ने बानीको विकास हुन्छ। अब बेफाइदाहरू हेरौँ, जसमा एकमा रहेको छ मौखिक प्रश्न विषयसङ्गत नहुँदा कक्षा शिक्षणमा नकारात्मक असर पर्न सक्छ। 2मा रहेको छ मौखिक परीक्षाले सबै प्रकारको क्षमता मूल्याङ्कन गर्न सक्दैन। त्यस्तै 3मा रहेको छ बोल्न लजाउने वा बोली स्पष्ट नभएका विद्यार्थीहरूलाई यो पक्षपातपूर्ण हुन सक्छ। यो थियो प्रश्न नम्बर 6 को उत्तर। अब प्रश्न नम्बर 7 मा हेरौँ। प्रश्न नम्बर 7 मा भनेको छ प्रश्नहरूलाई निश्चित आकार दिनु भनेको के हो, स्पष्ट पार्नुहोस् भनेको छ है। यसको उत्तरलाई हेरौँ। प्रश्नपत्र जुन रूपमा आएको हुन्छ त्यसैलाई प्रश्नपत्रको आकार भनिन्छ। प्रश्नहरूलाई निश्चित आकार दिनका लागि प्रश्नहरूको पुनरावलोकन र सम्पादन गर्ने, प्रश्नहरूको कठिनाई स्तर निश्चित गर्ने र सबै स्तरका प्रश्नहरूको छनौट गर्ने, निश्चित ढाँचामा प्रश्नपत्रको रेखाङ्कन गर्ने जस्ता कुरामा ध्यान दिनुपर्छ। प्रश्नपत्रको आकारमा संस्थाको नाम, तह, पूर्णाङ्क, उत्तीर्णाङ्क, समय, प्रत्येक प्रश्नको अङ्कभार, समूह विभाजन आदिका आधारमा सरल, मध्यम र जटिल तीन प्रकारका प्रश्नहरूको संयोजन गरी प्रश्नपत्र निर्माण गर्नुलाई प्रश्नहरूलाई निश्चित आकार दिनु भनिन्छ भनेर लेख्न सक्नुहुन्छ। यो थियो प्रश्न नम्बर 7 को उत्तर। अब प्रश्न नम्बर 8 मा हेरौँ। प्रश्न नम्बर 8 मा भनेको छ मौखिक प्रश्नका 5वटा उद्देश्यहरू लेख्नुहोस् भनेको छ है। मौखिक प्रश्नका 5वटा उद्देश्यहरू, यसको उत्तरलाई हेरौँ। यसको उत्तर रहेको छ मौखिक प्रश्नका 5वटा उद्देश्यहरू यस प्रकार छन्, जसमा एकमा रहेको छ विद्यार्थीले बुझे नबुझेको तत्काल जाँच गर्नु। 2मा रहेको छ विद्यार्थीको व्यक्तिगत क्षमता तुरन्त पत्ता लगाउनु। 3मा रहेको छ विद्यार्थीमा पढ्ने बानीको विकास गराउनु। 4मा रहेको छ विद्यार्थीमा सबैका अगाडि बोल्ने आदतको विकास गर्नु। 5मा रहेको छ छिटो छरितो रूपमा परीक्षा लिनु। यी थिए मौखिक प्रश्नका 5वटा उद्देश्यहरू र यो प्रश्न नम्बर 8 को उत्तर थियो। अब प्रश्न नम्बर 9 मा हेरौँ। प्रश्न नम्बर 9 मा भनेको छ लामो उत्तरात्मक प्रश्नको मुख्य उद्देश्य के हो, स्पष्ट पार्नुहोस् भनेको छ है। यसको उत्तरलाई हेरौँ। लामो उत्तरात्मक प्रश्न विस्तृत र स्वतन्त्र रूपमा उत्तर दिने प्रश्नको प्रकार हो। यसमा विद्यार्थीलाई आफ्नो विचार सङ्गठन गर्ने क्षमताको प्रदर्शन गर्ने र स्वतन्त्र अभिव्यक्ति गर्ने स्वच्छन्दता हुन्छ। विद्यार्थीको विषयप्रतिको ज्ञान, विषयको अभिव्यक्ति, मौलिकता, विश्लेषण क्षमता, आलोचना, समालोचना आदिको मूल्याङ्कन गर्नु लामो उत्तरात्मक प्रश्नको मुख्य उद्देश्य हो। यो प्रश्नलाई निबन्धात्मक प्रश्न पनि भनिन्छ भनेर लेख्न सक्नुहुन्छ। यो थियो प्रश्न नम्बर 9 को उत्तर। अब प्रश्न नम्बर 10 मा हेरौँ। प्रश्न नम्बर 10 मा भनेको छ वस्तुगत प्रश्नको मुख्य मुख्य उद्देश्यहरूको सूची बनाउनुहोस् भनेको छ है।
यसको उत्तर रहेको छ वस्तुगत प्रश्नको मुख्य मुख्य उद्देश्यहरू यस प्रकार छन्, जसमा एकमा रहेको छ विद्यार्थीमा सम्पूर्ण विषय पढ्ने बानीको विकास गराउनु, दुईमा रहेको छ विद्यार्थीको बौद्धिक क्षमताको मापन गर्नु, तिनमा रहेको छ विद्यार्थीको स्मरण शक्ति जाँच गर्नु, चारमा रहेको छ विषयवस्तुका धेरै भागहरू प्रश्नमा समावेश गर्नु, पाँचमा रहेको छ विद्यार्थीमा कण्ठ गर्ने बानीको विकास गराउनु। यी हुन् मुख्य मुख्य उद्देश्यहरू है वस्तुगत प्रश्नका। यी थिए 10वटा छोटो उत्तरात्मक प्रश्नहरू। अब लामो उत्तरात्मक प्रश्नहरूमा हेरौँ, जसमा एक नम्बरमा भनेको छ विशिष्टीकरण तालिकाको आवश्यकता र महत्त्व व्याख्या गर्नुहोस् भनेको छ है। यसको उत्तरलाई हेरौँ। विभिन्न विषयका एकाइका र तिनका विशिष्ट उद्देश्यहरूका आधारमा कुनै पनि विषय नछुटाई गाह्रा, मध्यम र सजिला प्रश्नहरू, महत्त्वपूर्ण पाठहरू, विद्यार्थीमा जाँचिने ज्ञान, सिप र सबै पक्षहरू समेटी प्रश्नपत्रको निर्माण गर्ने योजनालाई विशिष्टीकरण तालिका भनिन्छ। विशिष्टीकरण तालिकाको आवश्यकता यस प्रकार छन्, जसमा कमा भनेको छ स्पष्ट उद्देश्य निर्धारण गर्न। यसले शिक्षकहरूलाई कुन कुन कुरा सिकाउनु पर्छ भन्ने बारेमा स्पष्ट दृष्टिकोण प्रदान गर्दछ। यसले शिक्षणलाई लक्ष्य उन्मुख बनाउँछ। त्यस्तै खमा रहेको छ समयको उचित व्यवस्थापन गर्न। पाठ्यक्रमका कुन कुन कुरालाई कति समय दिनुपर्ने भन्ने निर्धारण गर्न तालिका उपयोगी हुन्छ। गमा रहेको छ उपयुक्त मूल्याङ्कन गर्न। विद्यार्थीहरूले पाठ्यवस्तुलाई कति राम्रोसँग बुझेका छन् भन्ने कुराको मूल्याङ्कन गर्न मद्दत गर्दछ। घमा रहेको छ विद्यार्थी केन्द्रित शिक्षण गर्न। यसले विद्यार्थीहरूको आवश्यकता, रुचि र स्तर अनुसार शिक्षण गर्न सघाउँछ। ङमा रहेको छ शिक्षण कार्यलाई प्रभावकारी बनाउन। शिक्षण कार्यलाई व्यवस्थित रूपमा अगाडि बढाउन विशिष्टीकरण तालिका आवश्यक छ। यी पाँचवटा विशिष्टीकरण तालिकाका आवश्यकताहरू हुन् है। एउटा स्पष्ट उद्देश्य निर्धारण गर्न, दोस्रोमा समयको उचित व्यवस्थापन गर्न, तेस्रोमा उपयुक्त मूल्याङ्कन गर्न, चौथोमा विद्यार्थी केन्द्रित शिक्षण गर्न र पाँचौँमा शिक्षण कार्यलाई प्रभावकारी बनाउन। अब विशिष्टीकरण तालिकाको महत्त्वलाई हेरौँ। विशिष्टीकरण तालिकाको महत्त्व यस प्रकार छन्, जसमा एकमा रहेको छ पाठ्यक्रमका सबै विषयहरू, क्षेत्रहरू समेटेर प्रश्न निर्माण गर्न सहयोग पुर्याउनु। त्यस्तै विशिष्टीकरण तालिकाको महत्त्वको 2 नम्बरमा रहेको छ प्रश्न अनुसार अङ्कबार र समय निर्धारण गर्न सहयोग पुर्याउनु। 3 रहेको छ कुन कुन पाठबाट कस्ता कस्ता प्रकारका प्रश्नहरू बनाउन निर्धारण गर्नु। 4 रहेको छ प्रश्नहरू एकै प्रकारका र व्यवस्थित पार्न सहयोग पुर्याउनु। 5 रहेको छ प्रश्नपत्रको, परीक्षाको र विद्यार्थी उपलब्धिको विश्वसनीयता र वैधता कायम गर्नु। 6 रहेको छ शिक्षण सिकाइमा प्रभावकारिता ल्याउनु। 7 रहेको छ मूल्याङ्कन प्रक्रियामा विश्वसनीयता ल्याउन र मूल्याङ्कनलाई प्रभावकारी बनाउनु। 8 रहेको छ समय पूर्णाङ्क तथा प्रश्न सङ्ख्या यकिन गर्न। 9 रहेको छ प्रश्नपत्र निर्माणकर्ता र शिक्षकलाई पथ प्रदर्शन गर्न। 10 रहेको छ ज्ञानबोध तथा सिप क्षमताको परीक्षण गर्न। 11 रहेको छ निरन्तर निर्णयात्मक मूल्याङ्कन तथा निदानात्मक कार्य सञ्चालन गर्न। यो थियो लामो उत्तरात्मक प्रश्नको 1 नम्बरको प्रश्न। अब प्रश्न नम्बर 2 हेरौँ। प्रश्न नम्बर 2 भनेको छ विशिष्टीकरण तालिकाका प्रकारहरू उल्लेख गरी कुनै एकको व्याख्या गर्नुहोस् भनेको छ। यसको उत्तरलाई हेरौँ। विशिष्टीकरण तालिकाको प्रकारहरू यस प्रकार छन्, जसमा कमा रहेको छ विषयवस्तुको विशिष्टीकरण तालिका, त्यसै खमा रहेको छ प्रश्नहरूको विशिष्टीकरण तालिका। अब यी मध्ये कुनै एउटाको व्याख्या गर्नुपर्ने हुन्छ, जसमा यहाँ प्रश्नहरूको विशिष्टीकरण तालिकाको व्याख्या गरिएको छ। यसलाई हेरौँ। विषयवस्तुको विशिष्ट उद्देश्यका आधारमा विशिष्ट उद्देश्य पुरा हुने गरी प्रश्नहरूको तालिका निर्माण गरिन्छ, जसलाई प्रश्नहरूको विशिष्टीकरण तालिका भनिन्छ। प्रश्नपत्र निर्माणका लागि प्रश्नहरूको छनौट गर्दा कुन कुन विषयवस्तुको सापेक्षित महत्त्व कस्तो छ र यिनीहरूका उद्देश्य कस्ता कस्ता छन् भनी निश्चित गरिनु पर्दछ। यसले गर्दा प्रश्नपत्रमा कुन कुन पाठ विषयबाट कति कति प्रश्नहरू राख्ने भनी निदो गर्न सजिलो पर्दछ। यस प्रकार प्रश्नहरू निर्माणका लागि विशिष्टीकरण तालिकाको निर्माण गरी प्रश्नहरूको छनौट गर्नुपर्दछ। यो थियो प्रश्न नम्बर 2 को उत्तर। र प्रश्न नम्बर 3 हेरौँ। प्रश्न नम्बर 3 भनेको छ विशिष्टीकरण तालिकाको नमुना बनाउनुहोस् भनेको छ है, कुनै एक विषयमा आधारित विशिष्टीकरण तालिकाको नमुना बनाउनु पर्ने हुन्छ, जसमा यहाँ एउटा नमुना बनाइएको छ, यसलाई हेर्न सक्नुहुन्छ तपाईहरूले।
अब प्रश्न नम्बर 4 मा हेरौँ। प्रश्न नम्बर 4 मा भनेको छ प्रयोगात्मक प्रश्नहरू निर्माण गर्ने तरिकाहरूको वर्णन गर्नुहोस् भनेको छ। प्रयोगात्मक प्रश्नहरू निर्माण गर्ने तरिकाहरू, यसको उत्तरलाई हेरौँ। प्रयोगात्मक प्रश्नहरू निर्माण गर्ने तरिकाहरू यस प्रकार छन्, जसमा एकमा रहेको छ प्रयोगात्मक प्रश्नले विद्यार्थीको व्यावहारिक सिपको मापन गर्न सक्ने हुनुपर्दछ। दुईमा रहेको छ प्रयोगात्मक प्रश्न विषयवस्तु बाहिरको हुनु हुँदैन। तिनमा रहेको छ प्रयोगात्मक प्रश्न शिक्षकले अभ्यास गराएका प्रश्नहरूभित्रबाट हुनुपर्दछ। चारमा रहेको छ प्रयोगात्मक प्रश्नहरू तोकिएको समयभित्र समाधान गर्न सकिने हुनुपर्दछ। पाँचमा रहेको छ भाइभाका प्रश्नहरू विद्यार्थीले गरेका कामहरूभित्रबाट सोधिनु राम्रो हुन्छ। छमा रहेको छ प्रयोगात्मक परीक्षाका लागि सबै विद्यार्थी उपस्थित हुन सक्ने गरी समय तालिकाको प्रकाशन गरिनुपर्दछ। त्यस्तै सातमा रहेको छ प्रयोगात्मक परीक्षाका लागि आवश्यक सामग्री, उपकरण, प्रयोगशालाको व्यवस्था र सिट प्लान गरिएको हुनुपर्दछ। यी सातवटा प्रयोगात्मक प्रश्नहरू निर्माण गर्ने तरिकाहरू हुन् है। यो थियो प्रश्न नम्बर 4 को उत्तर। अब प्रश्न नम्बर 5 मा हेरौँ। प्रश्न नम्बर 5 मा भनेको छ मौखिक प्रश्नका प्रकारहरूको व्याख्या गर्नुहोस् भनेको छ। मौखिक प्रश्नका प्रकारहरू, यसको उत्तरलाई हेरौँ। मौखिक प्रश्नका प्रकारहरू यस प्रकार छन्, जसमा कमा रहेको छ कक्षामा सोधिने प्रश्नहरू। शिक्षकले कक्षा कोठा सक्रिय बनाउनका लागि यस्ता प्रश्नहरू सोध्ने गर्दछ। विद्यार्थीमा पूर्वज्ञान, सिप क्षमता जाँच गर्नका लागि यस्ता प्रश्नहरूको प्रयोग शिक्षकले गर्ने गर्दछ। त्यस्तै खमा रहेको छ अन्तर्वार्तामा सोधिने प्रश्नहरू। यी प्रश्नहरू विद्यार्थी तथा व्यक्तिको बुझाइ, विचारधारा र समस्या समाधान गर्ने क्षमताको मूल्याङ्कन गर्न प्रयोग गरिन्छ। त्यस्तै गमा रहेको छ हाजिरी जवाफमा सोधिने प्रश्नहरू। हाजिर जवाफ अतिरिक्त शैक्षिक क्रियाकलाप हो। यसमा निश्चित समूहहरू विभाजित गरी प्रत्येक समूहलाई पालैपालो प्रश्न सोधिन्छ। त्यस्तै घमा रहेको छ प्रयोगात्मक कार्यमा सोधिने प्रश्नहरू। यी प्रश्नहरू विद्यार्थीहरूले प्रयोगशाला वा व्यावहारिक कार्यको क्रममा गर्ने गतिविधिमा आधारित प्रश्नहरू हुन्। यी प्रश्नहरूले विद्यार्थीहरूको व्यावहारिक ज्ञान र प्रयोगात्मक सिप परीक्षण गर्न मद्दत गर्छ। त्यस्तै ङ नम्बरमा रहेको छ विभिन्न विषयमा बाह्य परीक्षक र आन्तरिक परीक्षकले सोध्ने प्रश्नहरू। विभिन्न विषयहरूमा प्रश्न सोध्नका लागि विद्यालयभन्दा बाहिरका खटाइएका वा आन्तरिक व्यक्तिबाट नै प्रश्नहरू सोधी विद्यार्थीको ज्ञान, सिप क्षमता जाँच गरिन्छ। यी पाँचवटा मौखिक प्रश्नका प्रकारहरू हुन् है, जसमा एकमा कक्षामा सोधिने प्रश्न, दुईमा अन्तर्वार्तामा सोधिने प्रश्न, तिनमा हाजिर जवाफमा सोधिने प्रश्न, चारमा प्रयोगात्मक कार्यमा सोधिने प्रश्नहरू, त्यस्तै 5 नम्बरमा विभिन्न विषयमा बाह्य परीक्षक र आन्तरिक परीक्षकले सोध्ने प्रश्नहरू। यो थियो प्रश्न नम्बर 5 को उत्तर। अब प्रश्न नम्बर 6 मा हेरौँ। प्रश्न नम्बर 6 मा भनेको छ प्रश्नहरूलाई मिलाउनु भनेको के हो, यसमा ध्यान पुर्याउनु पर्ने कुराहरूको व्याख्या गर्नुहोस् भनेको छ। यसको उत्तरलाई हेरौँ। सामान्य अर्थमा भन्दा शिक्षकले बनाएका प्रश्नहरूलाई मिलाएर राख्नुलाई प्रश्नपत्र मिलाउनु भन्ने बुझिन्छ। प्रश्नपत्र मिलाउनु भनेको सजिलो, मध्यम र गाह्रो प्रकारका प्रश्नहरूलाई मिलाएर राख्नु हो। प्रश्नहरूलाई मिलाउँदा ध्यान दिनुपर्ने कुराहरू यस प्रकार छन्, जसमा 1 नम्बरमा भनेको छ शिक्षकले विभिन्न एकाइहरूबाट, विभिन्न पाठहरूबाट वस्तुगत प्रश्नहरू र विषयगत प्रश्नहरू बनाएको हुनुपर्छ। त्यस्तै 2 मा रहेको छ प्रश्नहरूलाई सरलबाट जटिलको क्रममा मिलाएर राख्नुपर्छ। 3 मा रहेको छ प्रश्नहरूलाई विषयवस्तुको क्रम अनुसारका स्थानमा मिलाएर राख्नुपर्छ। 4 मा रहेको छ प्रश्नपत्रमा आवश्यक निर्देशनको स्पष्टता हुनै पर्दछ। 5 मा रहेको छ प्रश्नहरू सजिला, मध्यम र गाह्रा तिनै प्रकारका हुनुपर्दछ। 6 मा रहेको छ प्रश्नपत्रको भाषा स्पष्ट र सरल हुनुपर्छ। त्यस्तै 7 मा रहेको छ प्रश्नका प्रकारका आधारमा समूह विभाजन गरिनु पर्दछ। यो थियो प्रश्न नम्बर 6 को उत्तर। अब प्रश्न नम्बर 7 मा हेरौँ। प्रश्न नम्बर 7 मा भनेको छ प्रश्नहरूलाई निश्चित आकार दिनु आवश्यक छ र यो महत्त्वपूर्ण कार्य हो, उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ है। प्रश्न नम्बर 7 को उत्तरलाई हेरौँ। प्रश्न नम्बर 7 मा उत्तर हेरौँ। प्रश्नहरूको पुनरावलोकन, सम्पादन र मिलावट सकिएपछि प्रश्नहरूलाई उपयुक्त ढाँचा अनुसार प्रश्नपत्रको छपाई कार्य गर्नुलाई प्रश्नहरूलाई निश्चित आकार दिनु भनिन्छ। प्रश्नपत्रको आकार यस्तै हुनुपर्छ भन्ने कुनै हार्ड एन्ड फास्ट नियम छैन। प्रश्नपत्र हामी कति विद्यार्थीका लागि तयार गर्दैछौँ, हामीसँग प्रश्नपत्र निर्माण गर्ने साधन के के छन् आदि कुराहरूले प्रश्नपत्रको आकार निर्धारण गर्दछ। प्रश्नहरूलाई निश्चित आकार दिनु आवश्यक छ र यो महत्त्वपूर्ण कार्य हो, किनकि प्रश्नपत्र आकर्षक नभएमा विद्यार्थीमा परीक्षाप्रति नकारात्मक विचार पैदा हुने सम्भावना रहन्छ। त्यस्तै प्रश्नपत्र सुहाउँदिलो, बोक्न सजिलो भएमा विद्यार्थीको पढाइप्रतिको रुचि बढ्न सक्छ। 3 मा रहेको छ प्रश्नहरूको ढाँचा र आकार स्पष्ट भएमा मूल्याङ्कन सजिलो हुन्छ। 4 मा रहेको छ वस्तुगत र विषयगत प्रश्नहरूको सन्तुलन कायम गर्न मद्दत गर्छ। 5 मा रहेको छ परीक्षा समयभित्र विद्यार्थीले सबै प्रश्नको उत्तर दिन सक्ने गरी प्रश्नहरूको आकार निर्धारण गर्नुपर्छ। यो थियो प्रश्न नम्बर 7 को उत्तर। अब प्रश्न नम्बर 8 मा हेरौँ। प्रश्न नम्बर 8 मा भनेको छ विषयगत वा वस्तुगत सबै प्रकारका प्रश्नहरू बनाउँदा अपनाउनु पर्ने प्रक्रियाहरूको व्याख्या गर्नुहोस् भनेको छ है। प्रश्न नम्बर 8 को उत्तरलाई हेरौँ। विषयगत र वस्तुगत सबै प्रकारका प्रश्नहरू बनाउँदा अपनाउनु पर्ने प्रक्रियाहरू यस प्रकार छन्, जसमा 1 कमा रहेको छ प्रश्न विषयसँग सम्बन्धित हुनुपर्दछ। प्रश्नहरू बनाउँदा विषयवस्तुभन्दा बाहिर नगई विषयसँग सम्बन्धित प्रश्नहरू मात्र बनाउनु पर्दछ। खमा रहेको छ पाठ्यक्रमलाई समेट्ने गरी प्रश्नहरू बनाउनु पर्दछ। प्रश्न निर्माण गर्दा विशिष्टीकरण तालिका बनाई मुख्य मुख्य विषयवस्तु पर्ने गरी प्रश्नहरू बनाइनु पर्दछ। गमा रहेको छ पाठ्यक्रमका उद्देश्यहरू पुरा हुने प्रश्नहरू बनाउनु पर्दछ। पाठ्यक्रमले विषयका उद्देश्यहरू किटान गरेको हुन्छ, ती उद्देश्यहरू पुरा हुन सक्ने गरी प्रश्नहरूको छनौट गर्न सक्नुपर्दछ। त्यस्तै घमा भनेको छ प्रश्नहरू सबै प्रकारका हुनुपर्दछ। प्रश्नहरू सरल, मध्यम र जटिल तीन प्रकारबाट बनाउनुपर्छ। प्रश्नहरू विद्यार्थीको मौलिकता, व्याख्यात्मक क्षमता, तार्किकता, गति क्षमता, शक्ति क्षमता जाँच्न सक्नुपर्छ प्रश्नले है। त्यस्तै ङ नम्बरमा भनेको छ प्रश्नहरू विद्यार्थीको स्तर अनुकूलका हुनुपर्दछ। विद्यार्थीको शैक्षिक स्तर कस्तो छ, दिइएको समयमा विद्यार्थीले कति प्रश्न गर्न सक्छन्, यी सबै कुरालाई ध्यानमा राखी प्रश्नपत्र निर्माण गर्नुपर्दछ। घमा भनेको छ प्रश्नहरू विशिष्ट र स्पष्ट हुनुपर्दछ। बहुअर्थ लाग्ने, सोधेको के हो स्पष्ट नहुने, उत्तर असीमित हुने खालका प्रश्नहरू बनाउनु हुँदैन। छमा रहेको छ प्रश्नहरू अनिवार्य हुनुपर्दछ। लामो उत्तरात्मक प्रश्नहरूको निर्माण गर्दा सकेसम्म प्रश्नहरू छनौट गर्न नदिने गरी बनाइनु पर्दछ। यो थियो प्रश्न नम्बर 8 को उत्तर। अब प्रश्न नम्बर 9 मा हेरौँ। प्रश्न नम्बर 9 मा भनेको छ असल प्रश्न भन्नाले के बुझ्नुहुन्छ, असल प्रश्नका गुणहरूको व्याख्या गर्नुहोस् भनेको छ है। अब प्रश्न नम्बर 9 को उत्तरलाई हेरौँ। प्रश्नको उत्तरमा भनेको छ शैक्षिक उद्देश्यसँग प्रत्यक्ष रूपले सम्बन्धित, वास्तविक र व्यावहारिक, महत्त्वपूर्ण र उपयोगी, पूर्ण र संक्षिप्त तथा निश्चित र स्पष्ट प्रश्नहरूलाई असल प्रश्न भनिन्छ। असल प्रश्नका गुणहरू यस प्रकार छन्, जसमा 1 नम्बरमा भनेको छ शैक्षिक उद्देश्यसँग प्रत्यक्ष रूपले सम्बन्धित हुनुपर्छ। परीक्षाका प्रश्नहरूले शैक्षणिक उद्देश्यहरू पुरा गर्न सक्नुपर्दछ। विशिष्टीकरण तालिका निर्माण गरी प्रश्नहरू बनाएमा शैक्षणिक उद्देश्यसँग सम्बन्धित प्रश्नहरूको छनौट हुन्छ। त्यस्तै 2 मा रहेको छ वास्तविक र व्यावहारिक। प्रश्नहरू काल्पनिक र अव्यवहारिक नभई व्यावहारिक, उपयोगी र वास्तविक समस्यासँग सम्बन्धित हुनुपर्दछ। त्यस्तै 3 मा रहेको छ महत्त्वपूर्ण र उपयोगी। प्रश्नहरूको निर्माण गर्दा विषयगत रूपले महत्त्वपूर्ण र व्यवहारमा प्रयोग हुन सक्ने उपयोगी खालका छनौट गर्नुपर्दछ। 4 मा रहेको छ पूर्ण र संक्षिप्त। प्रश्नमा सोध्न खोजिएको कुरा स्पष्ट र संक्षिप्त रूपमा राखिनु पर्दछ। त्यस्तै 5 मा रहेको छ निश्चित र स्पष्ट। प्रश्नले कुन र कस्तो उत्तर खोजेको हो निश्चित र स्पष्ट हुने प्रश्नहरू निर्माण गर्नुपर्दछ। यी थिए असल प्रश्नका गुणहरू है, 5वटा। 1मा शैक्षिक उद्देश्यसँग प्रत्यक्ष रूपले सम्बन्धित हुनुपर्छ, 2मा वास्तविक र व्यावहारिक, 3मा महत्त्वपूर्ण र उपयोगी, 4मा पूर्ण र संक्षिप्त र 5मा निश्चित र स्पष्ट। अब प्रश्न नम्बर 10 मा हेरौँ। प्रश्न नम्बर 10 मा भनेको छ छोटो उत्तरात्मक प्रश्नका गुणहरूको व्याख्या गर्नुहोस् भनेको छ है। छोटो उत्तरात्मक प्रश्नका गुणहरू, यसको उत्तरलाई हेरौँ। छोटो उत्तरात्मक प्रश्नका गुणहरू यस प्रकार छन्, जसमा कमा रहेको छ प्रश्न निर्माणमा र उत्तर पुस्तिका परीक्षणमा ज्यादा समय लाग्दैन। प्रश्न निर्माण गर्दा धेरै विषयवस्तुलाई समेट्ने र छोटो सरल रूपमा उत्तर लेख्ने खालको प्रश्न भएकाले प्रश्न निर्माणमा र उत्तर पुस्तिका परीक्षणमा ज्यादा समय लाग्दैन। खमा रहेको छ यस प्रकारका प्रश्नहरूले धेरै विषयवस्तु समेट्न सक्छ।
यस्ता प्रश्न निबन्धात्मक र वस्तुगत दुवै प्रश्नसँग मिल्ने भएकाले छोटो उत्तरात्मक प्रश्नले धेरै विषयवस्तु समेट्न सक्छ। त्यसै गमा रहेको छ यसमा उत्तर छोटो र स्पष्ट हुन्छ। निश्चित विषयवस्तुभित्र केन्द्रित भएर उत्तर लेख्नुपर्ने भएकाले उत्तर छोटो र सठिक हुन्छ। घमा रहेको छ निबन्धात्मक परीक्षाको तुलनामा यो बढी विश्वसनीय र वैध हुन्छ। छोटो उत्तरात्मक प्रश्नले विद्यार्थीको अनावश्यक गफ लेख्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने भएकाले यस्तो प्रश्नमा विश्वसनीय र वैधता हुन्छ। त्यस्तै ङ नम्बरमा रहेको छ विद्यार्थीको मौलिकता, सृजनात्मकता, तार्किक क्षमता समेत यसबाट जाँच्न सकिन्छ। वस्तुगत र निबन्धात्मक दुवै प्रकारका परीक्षाका गुणहरू यसमा हुने भएकाले छोटो उत्तरात्मक प्रश्नबाट मौलिकता, सृजनात्मकता र तार्किक क्षमता समेत जाँच्न सकिन्छ। यी थिए पाँचवटा छोटो उत्तरात्मक प्रश्नका गुणहरू है, जसमा कमा प्रश्न निर्माणमा र उत्तर पुस्तिका परीक्षणमा ज्यादा समय लाग्दैन। त्यस्तै खमा यस प्रकारका प्रश्नले धेरै विषयवस्तु समेट्न सक्छ। गमा यसमा उत्तर छोटो र स्पष्ट हुन्छ। घमा निबन्धात्मक परीक्षाको तुलनामा यो बढी विश्वसनीय र वैध हुन्छ। र ङ नम्बरमा विद्यार्थीको मौलिकता, सृजनात्मकता, तार्किक क्षमता समेत यसबाट जाँच्न सकिन्छ। यो थियो प्रश्न नम्बर 10 को उत्तर। प्रश्न नम्बर 11 मा हेरौँ। प्रश्न नम्बर 11 मा भनेको छ प्रश्नहरू निर्माण गर्दा विशिष्ट निर्देशनहरूको पालना गर्नुपर्ने कारणहरूको व्याख्या गर्नुहोस् भनेको छ है। यसको उत्तरलाई हेरौँ। प्रश्नहरू निर्माण गर्दा विशिष्ट निर्देशनहरूको पालना गर्नुपर्ने कारणहरू यस प्रकार छन्, जसमा कमा रहेको छ शिक्षण उद्देश्य स्पष्ट पार्न। निर्देशनहरूले शिक्षकलाई र विद्यार्थीलाई प्रश्नको मुख्य उद्देश्य बुझ्न मद्दत गर्छ। यसले शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउँछ। खमा रहेको छ पाठ्यक्रमसँग मेल खाने। विशिष्ट निर्देशनहरूले पाठ्यक्रमका लक्ष्य, सन्दर्भ, सामग्रीलाई प्रश्नसँग सम्बन्धित राख्न मद्दत गर्छ। गमा रहेको छ मूल्याङ्कनको विश्वसनीयता र वैधता कायम गर्न। स्पष्ट र सही निर्देशनले मूल्याङ्कनलाई निष्पक्ष र मापनयोग्य बनाउँछ। त्यस्तै घमा रहेको छ समय र स्रोतको व्यवस्थापन गर्न। स्पष्ट निर्देशनले शिक्षक र विद्यार्थी दुवैलाई समयको सही उपयोग गर्न सक्षम बनाउँछ। त्यस्तै ङ नम्बरमा रहेको छ समान अवसर प्रदान गर्न। स्पष्ट निर्देशनले सबै विद्यार्थीलाई समान रूपले प्रश्न बुझ्न र उत्तर दिने मौका प्रदान गर्छ। यसरी विशिष्ट निर्देशनहरूको पालना गर्दा सिकाइ र मूल्याङ्कन दुवै सहज, प्रभावकारी र उद्देश्यमूलक बन्छ। प्रश्नहरू निर्माण गर्दा विशिष्ट निर्देशनहरूको पालना गर्नुपर्ने कारणहरू यी नै हुन् है। पाँचवटा कारणहरू लेख्न सक्नुहुन्छ तपाईँले, जसमा एउटामा पहिलोमा शिक्षण उद्देश्य स्पष्ट पार्न, दोस्रोमा पाठ्यक्रमसँग मेल खाने, तेस्रोमा मूल्याङ्कनको विश्वसनीयता र वैधता कायम गर्न, चौथोमा समय र स्रोतको व्यवस्थापन गर्न र पाँचौँमा समान अवसर प्रदान गर्न। यो थियो प्रश्न नम्बर 11 को उत्तर। अब प्रश्न नम्बर 12 मा हेरौँ। प्रश्न नम्बर 12 मा भनेको छ प्रश्नहरूको पुनरावलोकन र सम्पादन गर्दा ध्यान पुर्याउनु पर्ने कुराहरूको व्याख्या गर्नुहोस् भनेको छ। यसको उत्तरलाई हेरौँ। प्रश्नहरूको पुनरावलोकन र सम्पादन गर्दा ध्यान पुर्याउनु पर्ने कुराहरू यस प्रकार छन्, जसमा एकमा रहेको छ विभिन्न स्तरका सजिलो, मध्यम, जटिल प्रश्नहरू समावेश गर्ने। दुईमा रहेको छ समय र अङ्कभारको उचित अनुपात सुनिश्चित गर्ने। तिनमा रहेको छ प्रश्नहरूमा केही गल्ती भए सच्याउने। चारमा रहेको छ प्रश्नपत्र शङ्कास्पद र झुक्क्याउने खालको हुनु हुँदैन। पाँचमा रहेको छ विषयभन्दा बाहिरका प्रश्न समावेश गर्नु हुँदैन। छमा रहेको छ प्रश्नपत्रमा आवश्यक निर्देशनको स्पष्टता हुनै पर्दछ। सातमा रहेको छ प्रश्नका प्रकारका आधारमा समूह विभाजन गरिनु पर्दछ। यसरी हामीहरूले कक्षा 12 को शैक्षणिक विधि र मूल्याङ्कन भन्ने विषयको एकाइ 7 अन्तर्गतका सम्पूर्ण प्रश्नहरू, अति छोटो उत्तरात्मक प्रश्नहरू, छोटो उत्तरात्मक प्रश्नहरू र लामो उत्तरात्मक प्रश्नहरूको उत्तरहरू हेऱ्यौँ। तपाईँलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईसँग कुनै पनि जिज्ञासा भए तल कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। र एकाइ 7 भन्दा अगाडिका एकाइहरूको भिडियो तपाईँले हेर्नुभएको छैन भने ती भिडियो पनि हेर्न सक्नुहुन्छ। मैले एकाइ 1 देखि नै सम्पूर्ण भिडियोहरू बनाएर यस च्यानलमा राखिसकेको छु। आजको लागि यति नै, धन्यवाद।